नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। 4 दिने भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किनु भएको छ। विभिन्न सम्झौतामा हस्ताक्षर भएका छन्। बीआरआईको फ्रेमवर्कमा मात्रै सहमति भएको भन्ने कुरा पनि आएको छ। समग्रमा चीन भ्रमण कस्तो रह्यो भन्ने विषयमा विश्लेषण हुँदै जालान्। तर अर्कोतर्फ प्रदेश सरकारहरू कसरी चलिरहेका छन्, प्रदेश सरकारले प्रभावकारी काम गर्न सकेनन् भन्ने गुनासो पनि त्यत्तिकै छ। नेताहरू के के गरिरहेका छन् अथवा सङ्घले प्रदेशमा हेर्ने दृष्टिकोण के छ, प्रदेशको सङ्घलाई हेर्ने दृष्टिकोण के छ भन्ने विषयहरू पनि उठिरहेका छन्। हामीसँग आज हुनुहुन्छ नेकपा एमाले कोशी प्रदेश सचिवालय सदस्य तथा पूर्व मन्त्री उद्योग र पर्यटन वन तथा वातावरण मन्त्री हुनुहुन्छ हामीसँग उत्तम कुमार बस्नेत। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
यति बेला प्रधानमन्त्री ओली 4 दिने भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। भ्रमण कस्तो रह्यो, उपलब्धिमूलक रह्यो?
भ्रमण नेपालको इतिहासमा वैदेशिक सम्बन्ध कसरी राख्ने भन्ने कुराले यो चाहिँ चाइनाको अहिलेको भ्रमण चाहिँ कोसे ढुङ्गा साबित भएको छ।
कोसिस ढुङ्गा साबित भयो। तर योजनाहरूमा विगतका योजनाहरूलाई नै प्राथमिकता दिएर सम्झौता भयो भन्ने कुरा पनि उठिरहेका छन्।
होइन, सबभन्दा पहिले त हामी राजनैतिक पार्टीहरूको बिचमा यो जुन अन्तर्राष्ट्रिय सहयोग कसरी लिने, यसमा चाहिँ राष्ट्रिय सहमति नहुने र एउटा सरकार जाने आउने जुन प्रक्रिया चलेको थियो त्यसलाई तोडेर फरक विचारधाराका जुन एउटा पार्टीले चाहिँ एउटा जुन नेपाली काङ्ग्रेसले चाहिँ इन्डिया चाइनासँग लिनु हुँदैन अथवा कुनै अनुदान गर्नु हुँदैन भनिरहेको एउटाले गरिरहनु पर्ने हुँदा ध्रुवीकरण भएको बेलामा राष्ट्रिय सहमति गरेर त्यसमा छलफल पर्याप्त छलफल गरेर त्यसका उठेका बहसहरूलाई निराकरण गरेर यसरी जानुपर्छ भन्ने किसिमको अग्रिम एउटा सहमति लिएर गएर दुवै दलले स्वामित्व लिएर भने एउटा परराष्ट्र मन्त्रालय नेपाली काङ्ग्रेसको हुनुहुन्छ, वामपन्थी अथवा कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व कामरेड केपी ओली प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, सामान्य गरिरहनु भएको छ। भनेपछि यो खालको अहिलेसम्म भएको त थिएन। त्यो मानेमा यो चाहिँ कसरी ढुङ्गा भयो कि विदेशी लगानी भित्राउने अथवा विदेशी अनुदान लिने अथवा सहयोग लिने कुरोमा चाहिँ राष्ट्रमा व्यापक छलफल गरी एउटा फ्रेमवर्कमा हामी यसरी यो यो कन्डिसनमा लिन्छौँ, यो काम गर्छौँ भन्ने हिसाबमै त्यो देशमा गएर त्यही कुरा राखेर चाहिँ सहमति गरेर आउनु त ठुलो कुरो हो नि त। त्यसमा योजना के परे कसो परे भने त्यो तपसिला कुरा हुन्, त्यसका आफ्नो बहस होला, तर मुख्य विषय बहसका विषय, तर मुख्य कुरो त्यो चाहिँ राष्ट्रिय सहमति र त्यो चाहिँ अपनत्व सबैले लिने।
कस्ता कस्ता विषयमा सहमति भयो,
किनभने अहिलेसम्म चाहिँ एउटा कहिले चाइना कार्ड, कहिले इन्डिया कार्ड, कहिले चाहिँ अमेरिकन कार्ड भन्ने जुन खालका आइरहेको थियो त्यसलाई त चल्थ्यो नि, त्यसलाई चिरेर चाहिँ अब कुनै पनि योजना गर्नुभन्दा अगाडि त त्यसभित्र पर्याप्त छलफल भएर मात्र हुने जुन प्रारम्भ भयो र त्यो सक्सेस भयो त्यसले पनि हुँदो रहेछ नि त।
बसहरू चल्छन्।
किनभने नेपालले चाहेर हुँदैन, उनीहरूले जे चाहन्छन् त्यही हुन्छ भन्ने, नेपालले जे चाहे त्यही हुँदो रहेछ नि त भन्ने कुराको यसपालि प्रमाणित भएको कारणले गर्दा यसलाई चाहिँ मैले कोसे ढुङ्गाको रूपमा सफल भएको भनेर बुझ्दछु।
अब जस्तो कतिपय मान्छेहरू बीआरआईमा पूर्ण रूपमा सम्झौता हुन सकेन, एउटा फ्रेमवर्कमा सहमति भयो, तर यो फर्किएर आएपछि ओली सरकार समस्यामा पर्छ कि भन्नेहरूका लागि तपाईँ के भन्नुहुन्छ?
होइन, अब सधैँभरि हामीले गरेको काममा चाहिँ विदेशीलाई अथवा अर्कालाई दोष दिएर अनि चाहिँ विभिन्न एङ्गलबाट छलफल गर्ने परम्परा रह्यो। सधैँ त्यस्तो त रहँदैन होइन, रहँदैन। र काम गरेर आउँदैमा अथवा स्वाभाविक रूपमा कतिलाई काम गरेको मन नपर्न सक्छ, अग्रगमन गएको मुलुक अग्रगमन गएको चित्त बुझ्न नसक्ने हुँदा अथवा जस पाउने हुँदा यसलाई फेल खुवाएर गर्नुपर्छ भन्ने एउटा मनस्थितिग्रस्त छ कि राम्रो गरेर होइन कि अर्कालाई गाली गरेर खुइलाएर चाहिँ म ठिक हुँ भन्ने बाहेक यो खालको राजनीतिक परिपाटीमा तपाईँले त्यो खालको आकलन गर्ने पनि छन्, त्योतिर नजाउँ।
चित्त नबुझ्न सक्छ,
मुख्य कुरो काम ठिक भयो कि भएन, अहिलेको तुलनात्मक रूपले हिजोको भन्दा ब्रेक अगाडि बढ्यो कि बढेन, मुख्य कुरो त्यो हो नि त। त्यो हिसाबले त अगाडि बढेको छ, भयो भएन मुख्य कुरो हो नि त।
सम्बन्ध सुधार भयो कि भएन?
त्यसले किन अहिलेको भूमण्डलीकरणमा अन्तर्राष्ट्रियसँग विभिन्न क्षेत्रबाट हेर्ने साँघुरो भइरहेको बेलामा सन्तुलन गर्नु छ।
व्यापार सम्झौता, अनुदान, यी सबै कुराहरू त सन्तुलित रूपमा लाने कुरामा सन्तुलित गर्ने प्रक्रिया गरे गरेन, एकतिर मात्र हाबी हुने ठाउँमा भन्ने मुख्य कुरा त्यो हो। त्यसले गर्दा ती तफसिली कुरा हुन्। सरकार एउटाले मतलब गिर्ने अथवा नगिर्ने, खेलाउन खोज्ने, सरकार आउन खोज्ने त्यो देखिरहेकै छ। त्यो त पुरानो चरित्रै भइगयो। आफू सत्तामा नभएपछि सत्तामा आउनको लागि गरिने कुराहरू भए। तर मुख्य कुरो देश र जनताको हितमा काम भयो कि भएन, देश र जनताको पक्षमा काम भयो कि भएन, त्यो कुरो मुख्य कुरा, त्यो चिज भएको छ। अरू कुरा भनेका महत्त्वपूर्ण राख्दैन त्यसले
तर भन्ने मान्छेहरूले कङ्ग्रेस एमालेको समीकरणमा कुनै समस्या छैन।
अहिलेसम्म। किनभने हिजो माओवादी र काङ्ग्रेसको सरकार हुँदा पनि यसरी त सहमति गरेर काम गरेको थिएन। मैले अघि भने नेपालको इतिहासमा दुई ध्रुवीकरणका पार्टीहरूले कुनै मुलुकमा सम्झौता गर्न जानुभन्दा पहिले पर्याप्त छलफल गरेर सहमति गराएर होमवर्क आफ्नै मुलुकमा आफ्नै विज्ञहरू राखेर कार्यदल बनाएर सहमति गरेर त्यही सहमति चाहिँ उहाँ लगाएर लिएर आयो भने यो त अहिलेसम्म भएको थिएन नि त। त्यो मानेमा त सक्सेस छ,
नेपालको प्रस्तावमा सहमति भयो।
भयो, हुँदो रहेछ भन्ने कुरो त प्रमाणित गरेर आइसकेपछि यसमा बढी बहस त के कुरो हो र?
अब यो यति बेला कङ्ग्रेस एमालेको 2/3 नजिकको सरकार छ। यो सरकारले प्रदेशलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? जस्तो तपाईँ प्रदेश एमालेको प्रदेश कमिटी सदस्य हुनुहुन्छ हैन, त्यो हेर्दा सङ्घले प्रदेशलाई हेर्ने नजर चाहिँ कस्तो देख्नुहुन्छ?
अनि अहिलेसम्म हामी प्रदेशमा काम गर्दै गर्दा यो प्रदेशलाई हेर्ने केन्द्रीय सङ्घीय सरकार अथवा सङ्घीय नेताहरूको दृष्टिकोण प्रष्ट भएन। सत्तामा हुँदा एउटा कुरा हुने, त व्यवहारिक नहुने, सत्ता बाहिर आएर ठुलो कुरा गर्ने एउटा परिपाटी देखियो, इमान्दारिता देखिएन। र जुन परिकल्पना गरिएर प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारको जुन त्यो अनुसारको कामहरू भएका छैनन् भनेको त्यो पर्याप्त दिनुपर्ने अधिकार नदिने होइन, जुन परिकल्पना गरेको त्यो कुरोमा इमान्दार देखिएको छैन। अब यो सरकार अथवा को सरकार भन्दा पनि त्यसको बारेमा अझै पनि सङ्घीय सरकार चाहिँ कहिले प्रश्न नभएर त्यो अधिकार दिएर कन्साइ गरिरहेको यो नाममा त्यो नाममा, त्यसले गर्दा जुन गतिले प्रदेश सरकारले काम गर्नुपर्ने हो त्यो गर्न पाएको छैन। अब त्यो पन्छेर प्रदेश सरकार पनि उम्किन पाउँदैन त आफ्नो के चिज पाउनु पर्ने त्यसलाई पहल कहाँ गर्नुपर्ने कुरा उसको पनि कमजोरी रह्यो। त्यो चाहिँ नेतृत्व जो मुख्यमन्त्री हुनेहरूको चाहिँ त्यो अधिकार ल्याउने भन्दा कसरी आफू सत्तामा टिक्ने र मुख्यमन्त्री हुने मात्रै जाने कि अधिकार ल्याउने कुरामा जाने भन्दा माथिल्लो नेताको इमान्दार वफादार भएर भएन, त्यो त टसल पनि गर्न सक्ने त्यो खोज्दो रहेछ होइन। त्यो खालको नदेखिने, माथिल्लो जे दियो त्यही हात थापेर बस्ने कि साँच्चै आफ्नो अधिकार लिने भन्ने कुरो बहस पनि एकातिर छ, तर इमान्दारपूर्वक माथिबाट चाहिँ त्यो खालको देखिँदैन, त्यो अनुभूति गरेको छैन।
अब त्यो खेल्ने ठाउँ तपाईँहरूले दिनुभयो कि भन्ने प्रश्न हो कि, जस्तो किनभने त्यहाँ मुख्यमन्त्री बनाउनु पर्यो, मन्त्री बनाउनु पर्यो भने तपाईँहरू दौडिने त फेरि काठमाडौँमा हो।
अनि अहिले एउटा बहस चलेको छ, जस्तै एउटा बहस के हो भने जसरी देश चलाउन संविधान भए जस्तै पार्टीभित्रको लोकतान्त्रिकरण कसरी गर्ने भन्ने र पार्टी जस्तै अब त्यहाँभित्र हुइप लाग्छ, सिस्टमले तपाईँ चलपल गर्नै पाउनुहुन्न, एउटा माननीयले के बोल्यो थाहै पाउनुहुन्न जनताले, किन संसदीय दलमा बोलेको कुरो थाहा हुन्न, पब्लिक बोलेको कुरो पार्टीको हुइपभन्दा बाहिर बोल्ने कुरो भएन भनेपछि त्यो खालको एउटा भएको हुँदा संविधान संशोधनको कुरोमा यी मुद्दाहरू कसरी संशोधन गर्छ यो पनि एउटा बहसको बनाउनु पर्छ भन्ने मलाई लाग्छ। जस्तै अहिलेको सरकार त संविधानमा केही संशोधन गर्नको लागि अधिकार दिने कुराहरूमा केही कमी कमजोरी भयो, कहाँ हामी चुक्यौँ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर नै बनेको हुँदा होइन, बनेको हुँदा आन्तरिक रूपमा यो जुन भएका दलहरूमा चाहिँ कसरी हुनसक्छ यो विषयले परिवेश पाउँछ, यी कुराहरू पनि त्यहाँ सम्बोधन हुन्छ होला भन्ने हामी विश्वास गरौँ।
तर त्यसो भनिँदै गर्दा अहिलेसम्म 72मा जारी भएको संविधान 10 वर्ष पुग्न लाग्यो, प्रदेशले अहिलेसम्म अधिकार पाएको छैन। तपाईँहरू लड्नु परिरहेको छ। जस्तो तपाईँ त प्रदेश सभा सदस्य पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, तर हेर्दा यो 10 वर्षसम्म अधिकार दिन नचाहेका नेताहरूले अब संविधान संशोधनपछि झन् देलान् भन्ने प्रश्न हो नि सर।
होइन, बहस के हुन्छ भने तपाईँले भने जस्तै राजनीति प्रयोग गर्ने चिज हो। नेपालमा पहिलोचोटि यो के अरे सङ्घीयताको प्रयोग गर्ने क्रममा नेताहरूले कल्पना गरेको अथवा देखेका कुराहरूभन्दा प्र्याक्टिकल्ली कुराहरूमा कहाँ के भन्ने कुरो त कामले अनुभव आयो।
सङ्घीयता।
त्यो भएर संशोधन कुरा आयो। कहाँ चुक्यौँ, कहाँ कमी भयो, कहाँ के दिनुपर्छ भन्ने कुराको महसुस गरेरै चाहिँ हामी संशोधन गर्नुपर्छ भनेर नयाँ सरकार बनेको हुँदा स्वाभाविक रूपमा कमी भएका कुराहरूमा राष्ट्रिय सहमतिको आधारमा त्यो संशोधन हुन्छ भन्ने हामी विश्वास गर्नु पर्यो। किनभने उनी सरकार बन्ने क्रममै यो कुरो भनिसकेको हुँदा दिँदैन भन्ने कुरो त आएन नि त, उहाँले महसुस गरेरै
तर प्रश्न सर, 100 दिनमा 100 दिनको सेरोफेरोमा त संविधान संशोधन गर्छौँ, संशोधन गर्छौँ भने पनि कुनै अन्तर्विषय वस्तुमा त कुराकानी उठेन।
होइन। अब के यहाँले भनेको कुरा कस्तो भने तात्ताते खाउँ तातो मरौँ भनेको त कति वर्ष लडेर आएको अधिकार र एउटा सहमति बनेको चिजलाई फेर्ने कुरोमा चाहिँ 3 महिनामै सबै चिज हुन्छ भन्ने कुरो होइन। त्यसले त एउटा गति लियो नि, पहिले त रियलाइज गर्यो कि हामीले काहीँ न काहीँ संशोधन गर्नुपर्छ भन्ने कुरो त्यसका ठुल्ठुला पार्टीहरूले रियलाइज गरेर एक एलायन्स गरे। त्यो नै पहिलो कदम। हिजो नामै लिनु हुँदैन थियो, होइन, त्यो कल्पनै गर्नु हुँदैन थियो भन्ने थियो नि त। त्यसलाई ब्रेक गरेर त्यो कुरोलाई स्वीकारेर एउटा ठाउँमा आएको छ भन्ने बित्तिकै यसले गति लियो। अब कुन कुन मुद्दा उठाउने त्यो डिस्टर्ब गर्नु पनि भएन। शक्ति संविधान भनेको त विभिन्न शक्तिहरू सन्तुलन पनि हो। त्यहाँ एउटा शक्ति जङ्गल माओवादी आन्दोलनबाट आएको छ, एउटा अब शक्तिहरूको विभिन्न थरीका छन्, त्यसको सन्तुलनबाट आएको चिजलाई काहीँ न काहीँ ब्रेक अफ थ्रो गर्नको लागि नयाँ शक्ति सन्तुलनको कुरो पनि आउँछ।
शक्तिहरू विभिन्न विभिन्न थरीका शक्तिहरू छन्।
त्यो आउने क्रममा त्यो भित्रभित्रै पाकिरहेको छ। त्यसको तपाईँ यी बस, यो पनि एउटा काम भइरहेको हो। यी बस हुनु, विभिन्न बौद्धिक मान्छेहरूले आफ्ना कुरा निकालिरहेछन्, यो चलायो भने बर्बादै हुन्छ भन्ने पनि छन्, यी कुरो समाधान गर्नुपर्छ भन्ने कुरा आछन्। यी सबै कुरा त भइरहेकै छन्, यो कुरो त हेरिरहेको छ नि त, हेरिरहेको यी सबै कुराको एउटा निचोड आएपछि एउटा कार्यदल बनाएर त्यसले चाहिँ जिम्मेवारपूर्वक नेताहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ। व्यवस्थापन गर्नुभन्दा अगाडि हुने बहस त यस्तै हो, बहस भइरहेको छ भनेपछि अहिले त्यो एनाउन्स गरेको कारणले गर्दा यी बहस भएको हो नि। यदि त्यो एनाउन्स गरेको यी बहस पनि आउने थिएन नि त, थिएन भनेपछि काम भइरहेको छ भन्ने कुरोमा हामीले बुझ्नुपर्छ।
अब जस्तो सङ्घको दृष्टिकोणपछि प्रदेशबाट तपाईँहरू जो प्रदेशमा काम गरिराख्नु भएको छ, तपाईँहरूको दृष्टिकोणमा सङ्घ सरकार के हो?
सङ्घ सरकार के हो, अब मेरो व्यक्तिगत धारणा भने संविधानले क्लियर गरेको छ। हामीले भन्ने त संविधानले जुन अधिकार बाँडफाँड गरेको छ, जुन परिभाषा जिम्मेवारी दिएको छ होइन, त्यो नै मुख्य कुरा हो। यहाँ मैले के भन्छु सब कुरो भएन, त्यो भनेको कुरा कि दिनु पऱ्यो कि त संशोधन गरेर होइन भन्नु पऱ्यो। यहाँ अहिले मेरो व्यक्तिगत धारणा अथवा फलाना मान्छेले के भन्छ सब कुरो भएन, संविधान अक्षरशः पालना गर्नु पर्यो सबैले सबैले सबैले।
सङ्घ सरकारले सबैले। तर तपाईँहरूले हेर्दा सङ्घ सरकार प्रभावकारी रूपमा चलेको देख्नुहुन्छ कि हुन्न भन्ने प्रश्न हो।
तर मुख्य कुरो होइन प्रभावकारी चलेको छ। यस नचलेको पछाडि कारण सरकार अस्थिर छ। किनभने एकलौटी बहुमत कसैको भएन, सरकार बनाउन र गिराउने जुन छिटो चेन्ज हुने गर्दाखेरि मुलुकमा चलाउन पाएन। त्यसैको कन्टेक्स्टमा हिजो के थियो भने सानो दललाई ठुलो दलले समर्थन गरेर सरकार चलायो। अहिले ठुल्ठुला दल यो त नहुँदो रहेछ भनेर ठुल्ठुलो दलले रियलाइज गरेर ठुल्ठुला दलै गरेर चाहिँ गर्छु भनेको हुँदा र हामी स्थायित्व 3 वर्ष दिन्छौँ भन्ने कुरो गरेको हुँदाखेरि यसमा चाहिँ अब टिक्दैन, यहाँ भयो त्यहाँ हो भनेर तपाईँले भन्नुभयो नि, पहिले कहाँ जानुपर्ने कहाँ गयो के गर्यो भन्ने कुरा टिका टिप्पणी त भइरहेका छन् होइन। जे जे टिका टिप्पणी भए पनि मुख्य कुरो दुईवटा दल जुन मुख्य ठुला स्टेक होल्डरहरूले चाहिँ रियलाइज गरेर हामी काम गर्छौँ भनेपछि त्यो विश्वास गर्नु पर्यो। अब गरेन भने त्यसले अर्को रूप लिएला होइन। अहिलेसम्म त हामीले 100 दिन मनायो, गति भइरहेको छ, अन्तर्राष्ट्रिय मुद्दाहरूमा एउटा सहमति गरे, नयाँ ब्रेकडाउन गरे होइन। अब भर्खर भर्खर चाहिँ अब यो केन्द्रीय संयन्त्र बन्यो अनि जिल्ला प्रदेश संयन्त्र बन्दैछ। ती संयन्त्रहरूले पनि त कुरा फिल्डको कुरा लिएर आउने हो नि त, त्यो काम गर्नको लागि हो। दुई दलका संयन्त्र बन्नु भनेको ग्राउन्डमा के कुरा भइरहेको छ होइन, जनताले के भनिरहेको छ भन्ने कुरो संयन्त्र मार्फत तलदेखि आउँछ। आइसकेपछि त्यसलाई र सरकारले गरेको कामको कुरा प्रभावकारिता पनि तल जाने भयो होइन, तल के भइरहेछ भन्ने कुरो पनि आउने भयो। त्यो आइसकेपछि एउटा खालको रिपोर्टिङ तयार भएपछि काम गरिरहेको हुँदा थप काम हुन्छ, प्रभावकारी काम हुन्छ कुरामा हामी विश्वास गर्नुपर्छ।
अब कोशी प्रदेश सरकारको भूमिका चाहिँ कस्तो छ? काम गरेको छ?
त्यसो
सबैभन्दा अस्थिर देखियो त कोशी प्रदेश सरकार हो।
मैले भने स्वाभाविकै रूपले तुलनात्मक रूपले अब यो जस्तै के भयो भने कुनै पनि पार्टीहरू चाहिँ प्रदेशले स्वतन्त्र रूपमा काम गर्न पाएनन्। माथि जे गठबन्धन हुन्छ प्रदेश त्यही हुने हुँदा त्यहाँ चाहिँ तुलनात्मक रूपले अरूभन्दा स्थायी सरकार हुने थियो, किनभने करिब करिब थोरै मतले नपुगेर एमालेको सरकार नपुग्ने हो होइन।
एउटा पार्टीसँग मिल्दा पनि पुगिहाल्थ्यो। तर त्यो किन भएन भन्दा केन्द्रीय गठबन्धन जे हुन्छ त्यहाँ पनि त्यही प्रभाव पर्ने हो भने त्यहाँ अस्थिर भयो नि। सामान्य रूपमा अरूभन्दा त्यहाँ अस्थिर हुनुपर्ने अवस्था थिएन। त्यो स्वतन्त्र त्यो स्वायत्तता दिएको भए प्रदेश स्वायत्तता भएन कुनै पनि पार्टीमा। त्यो नभएको कारणले गर्दा के गर्यो भने माथिको निर्णय मान्नुपर्ने हुँदाखेरि माथि चाहिँ सानो दललाई पनि स्वीकारेर मुख्यमन्त्री मान्नुपर्ने भएपछि त त्यसले गर्दा जुन रूपले काम गर्नुपर्ने नहुँदा प्रश्न उठिरहेको छ। यसले गर्दा कस्तो सम्भव हो जनमासमा भने प्रदेश सरकारले नै चाहिने हो कि प्रदेश सरकारले नै चाहिने हो कि भन्ने बहस उठाएका छन्। अब त्यो एक पक्षले चाहिरहेको छ होइन, त्यसलाई मलजोल पुगेको छ। यसको मुख्य जड के हो भने स्थायित्व नहुनु भनेको चाहिँ ठुला यो साना दलहरू जुन एउटा मेजोरिटी नहुनु कारणले गर्दा पनि कति कुराहरू काम गर्न सकेका छैन। त्यो मेजोरिटी भयो भने त्यसले काम गर्छ
जस्तो कोशी प्रदेश सरकारबाटै मान्छेहरू अब यो प्रदेश सरकार काम लाग्दैन भने कि यत्रो प्रश्न उठाउँदा कोशी प्रदेशमा खास समस्या चाहिँ के हो? त्यही अस्थिर नै हो।
होइन। सबभन्दा पहिले त कोशी प्रदेशमा उठेको मुद्दा विकासका कामहरू जुन पहिलो चरणमा 74 सालमा फड्को मारेको छ, त्यसलाई तुलना गर्ने हो भने योजनाहरू बाँड्ने शेरधन कामरेड शेरधन मुख्यमन्त्री हुँदा बाँडिएका योजना जुन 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 स्तरमा गयो त्यसले ठुलो फड्को मारेको देखिन्छ। त्यसले चाहिँ जुन हिसाबले हामीले परिक्रमा गरेका थियौँ त्यसले 5 वर्ष चाहिँ प्रदेशभरिको चाहिँ योजना बनाएर काम लगेको थियो, त्यस पछाडि कहिले पनि त्यो काम हुनै पाएन। र यहाँले भने जस्तै त्यहाँ अर्को एउटा मुद्दा के हो भने बेला बेलामा एमाले सरकारमा आइसकेपछि चाहिँ उठ्ने, अहिले पछि नउठ्ने, जब एमाले सरकार आइसकेपछि उठ्ने चाहिँ पहिचानको मुद्दा, त्यसले गर्दा चाहिँ ल पर्यो भनेर आइरहेको छ होइन।
अहिले पनि नाम चेन्ज गर्नु पर्यो भनेर उठाइरहेछन्।
तर अब त्यो एउटा अनैतिक जो जसले सही गरे तिनीहरू आफै पनि चाहिँ है यो गर्नुपर्छ भनेर आउने जुन एउटा राजनीतिक इमान्दारिता बिनाको कामले गर्दा जब एमाले सरकार आउँछ काम गर्ने बेलामा चाहिँ यस्ता मुद्दाहरू निकालेर आउने कुराहरू भइरहेका छन्। त्यो मुद्दा ठिक बेठिक थियो भन्ने कुरामा नै जो जसले सही गरे तिनीहरू त इमान्दार हुनु पऱ्यो नि, कि त हामीले गलत गरेको थियौँ भनेर राजीनामा दिएर हिँड्नु पऱ्यो। अनि सत्तामा हुँदा केही नगर्ने, आफू सरकारमा हुँदा केही नगर्ने, समर्थन गर्ने, सत्ताभन्दा बाहिर गएपछि यी मुद्दा उठाउने भनेको चाहिँ अस्थिरता मात्रै चाहने चिज देखियो, यसले राजनीतिक इमान्दार देखिएन होइन। त्यो बस ठिक बेठिक आफ्नो ठाउँमा छन्। तर एउटा राष्ट्रिय दलहरूले जुन बोलेको कुरा त कार्यान्वयन गर्यो नि, सही गरेपछि त ऊ चुकिसक्यो, चुकिसकेपछि चुकेपछि हामीले गल्ती गऱ्यौँ भनेर बाहिर भाषण गरेर भने संसदमै त्यो फिर्ता लिनु पर्यो अथवा त्यो चाहिँ राजीनामा दिएर जानु पर्यो सडकमा।
फिर्ता लिनु पर्यो हामीले।
गल्ती गरेपछि त त्यो जो जो सही गर्ने मान्यज्यूहरूले चाहिँ बेठिक भयो भनेपछि मैले बेठिक गरेपछि त नेतृत्व आधारमा मैले हिजो सही गर्नु गलत थियो, म राजीनामा दिन्छु भनेर हिँडे पनि त भयो जनतासँग गाँसिन होइन। केही पनि नगर्ने अनि खालि जनतालाई भड्काउने काम गरेर त्यसले के गर्यो भने अस्थिरता ल्याउने कुरा देखियो, इमान्दार त देखिएन। त्यो मानेमा यस्ता कुराहरू आइरहेका छन्, तर प्रदेश सरकारमा त्यस्तो अस्थिरता पनि छैन, काम भइरहेको छ। अब जुन गतिमा हुनुपर्ने कुराहरू चाहिँ भइरहेका छन् भन्ने कुराहरू छन्, त्यसको लागि चाहिँ खबरदारी पार्टीले गरिरहेको छ, जनतासँग जाने संयमित बनिरहेका छन्, त्यसले गर्दा काम भइरहेको छ।
जस्तो यहाँले भने जस्तै सरकार एमालेको बनेपछि नै यी मुद्दाहरू उठ्छन् भने एमालेलाई नै टार्गेट किन बनाएका छन्?
सबभन्दा पहिले त यो देशको सङ्गठित मुद्दामा प्रष्ट भएर सशक्त रहेको पार्टी र जनस्तरसम्म गाँसिएको सबै ठाउँमा पुगेको पार्टी चाहिँ एमाले देखिएको हुँदा यसलाई कमजोर बनायो भने हुन्छ भनेर यसको विरुद्धमा सबै भएको भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो चाहिँ त्यो पनि देखिन्छ व्यवहार, किनभने यदि त्यो मुद्दा त आफू हुँदा चाहिँ किन उठाउँदैन, मैले भने नि त, मैले भने त्यो चाहिँ किनभने जुन शक्ति सङ्गठित छ, सशक्त छ, त्यसको विरुद्ध लाग्यो भने किन यसले लिएको चाहिँ देश धेरै मुद्दाहरूमा चाहिँ यो आफू अडिग भएर काम गरेको हुँदाखेरि चाहिँ यसको विरुद्ध चाहिँ अरू गठबन्धन भएको छ।
जस्तो एमाले नेताहरूलाई ढुङ्गा प्रहार गर्ने, बाटो छेक्ने लगायतका पहिचानको पक्षमा आफूलाई उभ्याउने गतिविधि भइरहेका छन् नि, यसले एमालेमा समस्या पारेको छैन?
छैन, जनताबाट त्यसलाई चाहिँ हेरिरहेका छन्। जनताले के हेरिरहेका छन् भने उसले आफ्नो मुद्दा जे इमान्दारीपूर्वक त्यो लागू गर्यो होइन, अरूले दोहोरो भूमिका खेले होइन, दोहोरो भूमिका खेलिसकेपछि दोहोरो भूमिका खेल्नेलाई त मान्छेलाई पत्तो हुँदैन नि होइन। त्यसले गर्दा त्यसले जुन आकर्षण, त्यसले जनतालाई चाहिँ यसले प्रश्न पारेको छ।
तपाईँले बुझाउनु पर्ने होइन जनतालाई, हामी यो मुद्दामा प्रष्ट छौँ, तर तपाईँहरूले प्रष्ट पारेको त देखिएन फेरि।
अनि यस्तो छ,
किनभने तपाईँहरूका विरुद्धमा ढुङ्गामुढा गर्ने, बाटो छेक्ने, कार्यक्रम गर्न नदिने।
त्यो यस्तो जनस्तरबाट होइन नि त, त्यो कार्यकर्ता लेभललेबाट गरिएको हुँदाखेरि त्यो कार्यकर्ता स्वाभाविकै पार्टीको एउटा ग्रुप हो, त्यसले गर्यो। जनस्तरबाट त आएको छैन, जनस्तरबाट नआएको कुराले जनस्तर त बुझेको छ र जनता साथ दिएको छैन नि। जनताले साथ दिएको भए त त्यो अघि बढी जान्थ्यो त आन्दोलन, होइन? जब सेलाउँछ, जब त्यो एमाले हट्छ, त्यो कुरो उठ्यो, एमाले हट्यो, फेरि हरायो, फेरि एमाले आयो। त्यो चाहिँ के भने एउटा सीमित परिचालित ग्रुप भन्ने कि स्वचालित ग्रुप भन्ने। अब यसलाई गाली गर्नु भन्दा पनि त्यो इमान्दारिता देखिँदैन। मैले भन्ने त्यसलाई कसैलाई गाली गर्नु अथवा आक्षेप लाउनु, त्यो मुद्दा ठिक बेठिक भनेर बहस गर्नु भन्नुभन्दा पनि त्यो उहाँहरूको के हो त्यो तरिका, त्यो त उहाँहरू आफैले प्रश्न खडा त गराउनु भएको छ नि। मुख्य त्यति कुरा जनताले त बुझेका छन्, जनताले नबुझेको भए जनताले लखटे गाउँ गाउँ लखटे भएपछि त के लाग्थ्यो त? जनताले त त्यो जनस्तरबाट त्यो विरोध भएको छैन। स्वत केही सङ्घ संस्थाका चाहिँ कार्यकर्ता भन्ने कि यसलाई जे भाषा प्रयोग गरे पनि एउटा त्यो ग्रुपले चलाएको छ, त्यो चाहिँ इमान्दारिता देखिँदैन। त्यसले गर्दा उहाँहरू पनि जनताबाट काटिरहनु भएको छ। जुन खालको एउटा समर्थन पाइरहनु भएको थियो त्यो समर्थन उहाँहरूले गुमाइरहनु भएको छ। किन उहाँहरूको तरिकाले काम गर्ने पनि तरिकाले गर्दा के हो भने जुन एउटा सुरु सुरुमा जुन एउटा जनलहर आउला कि साँच्चै हो कि भन्ने थियो, त्यो दिन प्रतिदिन कट्दै कट्दै उहाँहरू सीमित भइरहनु भएको छ, पुग्नु भएको छ।
सीमित घेरामा पुग्नुभयो। अब स्थानीय तहको उपनिर्वाचनमा कोशी प्रदेशमा एमालेको के भयो?
एमालेको कोशी प्रदेशमा के हो भने सबभन्दा पहिले स्थानीय निर्वाचनमा हिजो नेपाली काङ्ग्रेस र माओवादी र अन्य समाजवादी अन्य पार्टीहरूको गठबन्धनबाट भएको थियो र अहिले कति ठाउँमा अघोषित गठबन्धन, कति ठाउँमा खुल्ला गठबन्धन भएन। र जहाँ जहाँ हिजो चाहिँ झट्ट हेर्दा कोशीमा के देखिन्छ भने आफ्नो गुमायो कि भन्ने चाहिँ आफ्नो गुमाएको छैन, लिएको छ। तर के भने आश गरेको थियो जस्तै त्यो जितिन्छ भन्ने थियो, त्यो ठाउँमा नजित्दाखेरि के हो भन्ने खालको प्रश्न उठेको छ। तर हामीले हेऱ्यौँ भने त्यो ठाउँ त हिजो एमालेको होइन, जहाँ जहाँ हामी अहिले गुमाएका छौँ चाहिँ त्यो ठाउँ त हिजो अर्कैकै पार्टीको थियो, अहिले त्यो हामी खोज्छौँ, अब हामीले जित्नुपर्ने त्यो जितिएन भन्ने कुरा हो। र रिजल्टको हेर्ने हो भने एमाले नाफामै छ, समग्र भएको उपनिर्वाचनमा नाफामै छ। त यसले केही कुराहरू चाहिँ अब यो निर्वाचनभन्दा अगाडिको कुरा नेपालको कन्टेक्समा के छ भने जसको जहाँ प्रभाव छ त्यही हुने खालको छ, त्यो धेरै हुने चिज छैन। तैपनि के भयो भनेर एउटा खालको ग्राफ हेरेर पार्टीले आत्मसमीक्षा गर्ने हरेक पार्टीले गर्ने बेला भएको छ।
व्यक्तिगत प्रभाव पनि पर्ने भयो।
कोही उत्साहित भएर के किन भयो भने के छ भन्छ नि, यसले अध्ययन गर्ने एउटा आधार चाहिँ बनाएको छ, तर यो नै सब थोक होइन।
तर माओवादी केन्द्र त हामीले छलाङ मार्यौँ, पहिले कङ्ग्रेस र एमालेसँग नमिलुन्जेलसम्म माओवादीले जित्न सक्दैन भन्ने आधार थियो, अहिले हामी एक्लै लडेर जित्यौँ भन्दै हुनुहुन्छ।
अनि यसमा मैले भने अब केही कुराहरू सरकार बाहिर गइसकेपछि एमाले सरकारमा भएको हुँदा अब एउटा म के देखियो यो सर्वेक्षणले भने सरकारमा हुने बित्तिकै जनता नेगेटिभ हुने किन हो, काम गरेर पनि जनतालाई चाहिँ अब त्यो खालको नहुने एउटा त्यसको ध्रुवा पनि देखियो। जस्तै अधिकांश चुनावमा के छ भने हामीले नयाँ ठाउँ जित्यौँ तर हिजो जितेको ठाउँमा हारेको छ वडा अध्यक्षहरू, होइन? त्यो भनेको मतलब काम गर्ने शैलीहरू नमिलेको रहेछ। सरकारमा भएको मान्छेले मन नपराउने भनेपछि नकारात्मक कुरा, विरोधी कुरा बढी सुन्ने एउटा ओम भइरहेको लहरले पनि काम गरेको हुन सक्ने भयो एउटा। दोस्रो कुरो कहाँ ध्यान पुगेन, कस्ता मुद्दा उठाउनु पर्ने, के गर्नुपर्ने, सरकार हुँदा गर्ने काम गर्ने तौर तरिकाका पनि चेन्ज खोजिरहेको रहेछ। जनताले के खोजिरहेको छ भने काम गर्ने तौर तरिका चाहिँ आफूले फरक खोजिरहेको छ है भन्ने खालको कुरा चाहिँ यसले देखायो। तर जनमतको हिसाबले अहिले पनि चाहिँ एमाले बलियो छ, त्यो देखाउँछ, होइन? र स्वाभाविक रूपमा अलिकति होल यसमा हेर्ने हो भने एमाले चाहिँ यसले चाहिँ जनमत गुमायो भन्ने पक्षमा हामी छैनौँ। बढी अपेक्षा त्यो चाहिँ गरेका थियौँ, त्यो ठाउँ आएन, त्यो एउटा कुरा हो। तर हामी चाहिँ जनतासँग बिजोको पार्टीमा एमाले यथास्थितिमा जनतासँग छ, क्रेज बढेको छ। जुन लहरमा बढेको थियो त्यो होइन कि भन्ने चाहिँ प्रश्न उठाएको छ, त्यो हामी समीक्षा गरिरहेका छौँ, सबै ठाउँ रिपोर्ट हेर्दैछौँ, होइन? त्यो हेरिसकेपछि त्यसले एउटा प्रदेश सरकारले एउटा रिपोर्ट आउँछ, हाम्रो पार्टीको मिटिङ अब यो पुसको दोस्रो हप्तातिर बस्ला, सबै ठाउँको रिपोर्टहरू हेरेर त्यसपछि एउटा कङ्क्रिट धारणा आउँछ।
उम्मेद्वार चयनमा चुक्नुभयो कि?
त्यस्तो छैन। उम्मेदवार चयनमा के देखिन्छ भने उम्मेदवार त्यो पनि हुन विभिन्न कम्पेनर छ, त्यो पनि हो, तर उम्मेदवारै छान्ने क्रममा विवाद हामी देखिएको थिएन।
थिएन होइन। त्यसले गर्दा अब राष्ट्रिय राजनीति, अब गठबन्धन, अब यो आक्रमण गर्ने शैली, अनि जहाँ जहाँ एमालेको उम्मेदवार छ त्यहाँ चाहिँ सबै पार्टीहरू मसिना सबै पार्टीहरूको हेडक्वार्टर बनाएर त्यसलाई आक्रमण गर्ने तरिका जुन हिसाबले अन्य पार्टीले एमाले आक्रमण गरे त्यसको प्रतिपक्षमा एमालेको नेतृत्व चाहिँ त्यहाँ पुगेन कि भन्ने चाहिँ हामीलाई लागेको छ। जसरी आकलन हामीले गरेनौँ, त्यहाँ स्वतन्त्र छोडिदिनुपर्छ स्थानीय नेतालाई भनेर स्थानीयलाई छोडियो, यहाँबाट केन्द्रीय नेता प्रदेशका नेताहरू गएर त्यो वडा पालिकामा अड्डा जमाएर बसेर त्यो खालको अभियान चलाए अरूले, त्यो हामीले गरेनौँ, त्यसो गरेन।
तपाईँहरूले गर्नु भएन,
त्यो नगरेको कारणले पनि अलिकति चाहिँ भयो कि भन्ने चाहिँ मलाई मेरो व्यक्तिगत धारणा हो, त आधिकारिक त आएको छैन, त्यो पनि देखिन्छ। किनभने हामी जहाँ स्थानीय नेता छन् उहाँहरूले सम्हाल्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भनेर एउटा चाहिँ बाहिरबाट गएर चाहिँ हस्तक्षेप गर्ने भूमिका भएन, गरेन भएन।
तपाईँहरूले हस्तक्षेप गर्नु भएन, अर्कोले बाजी मार्यो।
अरूले चाहिँ त्यो गरेको हुँदाखेरि आएको छ। त्यो बाजीभन्दा पनि मत चाहिँ हाम्रो बढेको छ, रिजल्ट आउने ठाउँमा कुनै कुनै ठाउँमा अपेक्षा त केही ठाउँमा त्यस्तो देखिन्छ
अब प्रदेश सरकारले अहिले एमालेको नेतृत्वमा सरकार छ, प्रदेश सरकारले प्रभावकारी काम गर्न सकेन भने त फेरि 84मा गाह्रो होला नि त। तपाईँहरूलाई प्रश्न उठाउने त ठाउँ छन्।
होइन। स्वाभाविक रूपले काम गरेपछि जस अपजस लिनुपर्छ, त्यसले कामको असर 84मा पर्छ। तर हामीलाई लाग्छ हाम्रो जनप्रतिनिधिहरू जो जितेर जानुभएको छ उहाँहरूले राम्रो काम गर्नुभएको छ। अपवाद काहीँ काहीँ विवाद हुने, अब यो मानवीय क्यारेक्टरले विभिन्न कारणले गर्दा हुने कुरा एउटा रहला होइन। तर मुख्य कुरो अहिलेसम्म केन्द्रीय नेतृत्व स्ट्रङ छ, प्रष्ट के काम गर्ने भन्ने कुरामा पार्टी दृढ छ। अब पार्टीहरूले यो मूल्याङ्कन गरेर अब फेरि अब यो 2-2.5 वर्ष सकिएको हुँदाखेरि कसरी जानुपर्छ भन्ने रणनीति बनाएर हामी जनताका आवाज, जनताका कुराहरू उठाएर जनताकासँगको मुद्दाहरू र विकास र जनताका जनजीविकासँग गाँसिएका मुद्दाहरूमा कसरी काम गर्ने भन्ने कुरामा नयाँ किसिमले हामी अब हिजो हामी विभिन्न चरणले काम गऱ्यौँ, त्यसको असरले एउटा लहर ल्याएको छ, त्यो एउटा स्ट्रङ बनेको छ। त्यसले गर्दा अत्तालिएका छन्। हामी चाहिँ मिसन ग्रासदेखि लिएर चुला शिवा भन्ज्याङसम्मको कार्यक्रमहरू हामी चाहिँ वर्षैपछि गरिरहेको हुँदा नयाँ कार्यक्रम लिएर हामी फेरि जनताबिचमा जान्छौँ।
फेरि जानुहुन्छ जनता कहाँ। अब जस्तो कोशी प्रदेशमा भर्खरै मात्रै एकजना एमालेको मन्त्रीले राजीनामा दिनुभयो, लीला बल्लभ अधिकारीले, र उहाँलाई पक्राउ पनि पर्नुभयो। तर सरकारले छोडिदियो भन्ने आरोप यति बेला माओवादी र रासोपाले लगाइरहेका छन् कि उहाँलाई उन्मुक्ति दिइयो भन्दैछन्।
मुख्य कुरा के हो भने अब राजनीतिक इमान्दारिता नभएको कुरा यो हो। सबभन्दा पहिले व्यक्तिगत रूपमा उहाँलाई आरोप लाग्ने बित्तिकै उहाँले राजीनामा दिनुभयो। प्रदेश कमिटीको ले उहाँलाई चाहिँ कारवाही गर्न भनेर पार्टीमा लेखेर पठायो भने एउटा आन्तरिक रूपमा दोषी नहुनेसम्म के के हो भन्ने कुरामा सरकारलाई सहयोग गर्न सबै प्रक्रिया अपनायो। अरूले गर्नुहुन्न सडक तातिरहेको बेला उसले कारवाही गरेर बुझ र बाटो सजिलो बनाइदियो भनेर सबै प्रक्रिया गरिसकेपछि उहाँ कस्टडीमा बसेर सबै कुरा आइसकेपछि अदालत अब मान्य सबै कार्यक्रम आइसकेर बयान सबै आइसकेपछि एउटा प्रक्रिया आयो कि निर्दोष हुन पाइँदैन। उहाँले निर्दोष हुनु अपराध हो। उहाँलाई सरकारवाला जसले उहाँलाई निर्दोष साबित भनेर आवश्यक छैन भनेर पठाएको कुरो त के गल्ती भयो त? पार्टीले त उसलाई गर भनेर जिम्मा लगाएकै हो, हँ? कारवाही गर्नुहुन्न भनेर न पार्टीले जुलुस निकाल्यो न बोल्यो। सहज गर्दै जाँदा सबै कुरा गर्दै जाँदाखेरि जो जो मान्छे दोषी उहाँ मात्रै होइन, अरू तिनजना पनि छुटेका छन् होइन, मतलब उहाँ मात्रै त होइन नि त। भनेपछि मान्छेलाई बात लाग्ने बित्तिकै अपराधी नै हुन्छ भनेर मानिदिनु पर्ने हो कि के हो त? हामी नबुझेको। भनेपछि यदि तथ्यले उहाँलाई अपराधीकरण हो रहेछ भने कारवाही गर्न चाहिँ खुल्ला छ, होइन भने त उहाँले सबै प्रक्रिया गर्नुभयो त। उहाँले पहिलेदेखि भन्नुभयो म होइन, म आफैले चाहिँ जानकारी दिनुभयो, थाहा पाएपछि म गरेँ भनेपछि उहाँले अब उहाँको कतिको मन्त्री हुनाले कति दायित्व लिनुपर्ने कुरा आफ्नो बहस होलान्। सबै कुरा गरिसकेपछि त्यो सजाय त भोग्नुभयो, उहाँले पार्टीबाट निलम्बन हुनुभयो, मन्त्रीबाट राजीनामा दिनुभयो होइन। अब अदालतले पनि फैसला दियो, मान्ने पनि जान्थ्यो
तर महान्यायाधिवक्ताको कार्यालयबाटै त्यो निर्णय अगाडि नबढाइदिँदा मान्छेहरूले यो चोख्याउनलाई गरेको जालजेल रहेछ भन्ने प्रश्न चाहिँ तपाईँहरूलाई उठाउन थाले कि।
होइन। यही हो, मैले होइन सबै कुरा होइन, त्यसो होइन। यसो हो कि कुरा के हो भने अब एमालेकोले खाना पायो, कहाँमा खाना खायो, हामीले पनि खाना चोर्न पाउनु, फलानु चोर भयो, मैले चोर्दा के हुन्छ भन्ने लहर चल्या छ होइन। पुरानो सबै फटाथे, उनीहरूले खानु भने हामी खाना किन नहुने भन्ने कुरो नयाँको कुरो हुन सक्छ। कुरा त्यता होइन। कुरा के हो भने कोही मान्छेले गरेको क्रियाकलापमा प्रश्न उठ्छ। अहिले समस्या के प्रश्न उठ्ने बित्तिकै अपराधी भन्न पाइएन नि त।
होइन? यिनै उठेका मान्छेहरूको बारेमा भोलि चाहिँ फैसला के होला नि त, हिजो के के गरेको छ, किनभने हिजो आफूले सत्ताको दुरुपयोग गरेको छ भने उनीहरूले आफूले गरेको हुँदा अर्काले त्यो गर्छ भनेर आशंका गर्ने कुरो हुँदो रहेछ। आफ्नो सर्पले सर्पखुट्टा देख्ने न हो। हामी आम जनताले त सम्मानित सरकारवालाले गरेको निर्णयलाई त मानिआएकै हो, होइन? प्रभाव पार्ने दबाब दिने काम जुन गरिएको छ, गरेको रहेछ र न उहाँहरूले त्यो क्वेसन उठाउनु भएको छ। होइन भने सम्बन्धित ठाउँबाट आएको कुरा हिजो आफू प्रधानमन्त्री अथवा हिजो आफ्नो सरकार हुँदा गरेका मान्यता गरेका कुरा गलत थियो त, हिजो पनि त आएको थियो नि त, कि त भन्नु पऱ्यो त्यहाँ भएपछि हामी यसो गर्थ्यौँ, त्यहाँ उनीहरूले त्यसो गर्यो भन्नु सक्नु पऱ्यो। होइन भने सम्मानित निर्णय गरेका कुराहरूलाई मान्नु पऱ्यो, जानु पऱ्यो, अदालतमा जानु पऱ्यो, ती संस्थाहरू इन्स्टिट्युटलाई विश्वास गर्नु पऱ्यो, इन्स्टिट्युट बलियो बनाउनु पऱ्यो, होइन? इन्स्टिट्युटले गरेको विश्वासलाई नमान्ने कसको कुरा मान्ने, होइन? व्यक्तिले त्यो त होइन, व्यक्तिले त सफाइ दिएको होइन, त्यो फेरि वर्तमान सरकारको हातको कुरो पनि रहेन, त्यो त टोटल्ली न्याय सरकारको विषय रह्यो। भनेपछि यी कुराहरूमा यसरी कुरो उठाउनु पनि तुक छैन, तुक छैन। र हामी के भन्छौँ भने अहिले पनि के भन्छौँ भने यदि गलत भएको चिजहरूलाई छुट दिनु हुँदैन, अन्यायमा अर्का फसाउनु हुँदैन। जसुन पार्टीका हुन्, जो सुके हुन्, मान्छेलाई फसाउने र अनावश्यकमा क्वेसन उठ्ने बित्तिकै चाहिँ अपराधीकरण गर्ने पाइँदैन, गर्नु हुँदैन। र जुन प्रक्रियाले आएको छ एमालेबाट सिक्नु पर्यो, अर्काले अरूले सिक्नु पर्यो एमालेबाट।
तर यहाँ सिक्नुपर्ने भन्दै गर्दा त मान्छेहरू जस्तो माओवादी भयो, रासोपा त अझ के भनिरहेको छ भने हाम्रो सभापतिलाई चाहिँ भित्र राखेर अनुसन्धान गर्ने, अरूलाई चाहिँ उन्मुक्ति दिने। अहिले नारा त उनीहरूले त्यही लगाइरहेका छन्।
होइन, नारा यस्तो उहाँहरू त अलग के के भन्नुभयो। अब यो छर्लङ्ग आएको हुँदा म त्यहाँ धेरै टाइम किल गर्नुभन्दा अर्काको कुरा काट्नुभन्दा पनि इमान्दारीपूर्वक उहाँहरूले के भन्न सक्नु पर्यो, रवि सालेलाई छानबिन गर, हामीलाई यो कुरो भएन। हिजो उहाँलाई पनि चाहिँ आइजिपी अख्तियारले जहाँ चिठी लेखाएर गर्नुभएको थियो त्यो सम्झिनु भएको भए यसो मैले हिजो गराएको थिएँ त्यो भएर उसलाई पनि गराएँ भनेर भनिदिनु पर्यो। उहाँ त हिजो हुनुहुन्थ्यो नि त, होइन? होइन भने अनावश्यकमा अर्कालाई देखाएर के अरे माथि चाहिँ चिल देखाएर स्यालले कुखुरा चोरेको कुरा गर्न पाइँदैन। त्यो कथा छ नि एउटा, होइन? चिल देखाएर स्यालले कुखुरा खान्छ नि, यो कथा गर्न पाइएन, जनतालाई बेकुफ बनाउन पाइएन। मुख्य कुरा के भने इन्स्टिट्युटले गरेको निर्णयलाई मान्नुपर्छ, इन्स्टिट्युटभन्दा व्यक्तिले के बोल्छ सरकार हुँदैन। हिजो पनि हामीले जनताले पत्याएको छ इन्स्टिट्युटले गरेको निर्णय, अहिले पनि हामीले मान्नुपर्छ। कथमकाल त्यो गलत गरेका छन्, त्यसको गर्छ भने भोलि फेरि उत्खनन भइहाल्छ त, उत्खनन गर्दा भइहाल्छ। त्यसलाई कानुन रूपले कानुन विधिहरूले मुद्दा हालिरहनु भएको छ, बहस गरिरहनु भएको छ, चलिरहेको छ। त्यसले गर्दा हामीलाई त्यो सरकारले त्यो गरेको छैन,
एमाले उन्मुक्ति दिएको छैन।
दिँदैन, त्यो दिनु हुँदैन भन्नेमा हामी चाहिँ कार्यकर्ता, हामी एउटा जिम्मेवार मान्छेको हिसाबले चाहिँ अपराध गरेकाहरूलाई छुट दिनु हुँदैन, यो नाम त्यो नाम बचाउनु हुँदैन, निर्दोषलाई पनि फसाउन पाइँदैन, चाहे जुन पार्टीका हुन्, जो सुके हुन्, होइन? छुट कसरी हुनु हुँदैन र निर्दोषलाई फसाउन पाइँदैन। हामी सधैँ यो किनभने सत्यमा यही लागेर आन्दोलनमा हामी हिजोदेखि त्यही मुद्दामा हामी लडेका हुँदा हाम्रो पार्टी, हाम्रा कार्यकर्ताहरू इमान्दारीपूर्वक त्यो भनिरहनु भएको छ, त्यो कुरामा हामीलाई विश्वास छ।
अब प्रदेश सरकारका मन्त्रालयहरू खास काम गर्न कठिनाइ कहाँ हुँदो रहेछ? तपाईँ पनि एउटा मन्त्री भएर बस्नुभयो, काम गर्ने चाहिँ कठिनाइ कहाँ हुँदो रहेछ?
काम गर्न कठिनाइ हुँदैन, त्यो चाहिँ एउटा इमान्दारीपूर्वक, होइन, दिएको काम गर्ने भनेको जे मन लाग्यो त्यो गर्ने होइन, संविधानले दिएको चिजलाई पक्रेर काम गर्ने कुरा हो। त्यसमा निष्ठा इमान्दारपूर्वक काम गरियो भने हामीले काम गरेका हौँ, हामीलाई काम गरेर अप्ठ्यारै महसुस भएन। हामीले संविधानले नचाहिने कुरा गर्नु भएन, संविधानले दिएको कुरो काम गर्नलाई कुनै अप्ठ्यारो छैन। काम गर्ने इच्छा शक्ति हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो, के काम गर्ने हुनुपर्छ भन्ने कुरामा प्रश्न हुनु पर्यो। त्यो चाहिँ कार्यकारी रोल भएको मान्छेले बुझ्ने कुरा हो, होइन? त्यसलाई लागू गर्नलाई फलोअपमा सिस्टममा गएपछि त्यो काम हुन्छ, काम गर्न गाह्रो छैन। केही कुराहरू छन्, अब समुदाय कुनै कानुनहरू बन्न बाँकी छन्। हामी मन्त्री हामी मान्ने हुँदा त कानुनै थिएन, हामी आफैले कानुन बनायौँ, नयाँ प्रयोग गरेका थियौँ। त्यसले गर्दा कति टाइमहरू बिना कानुन अथवा के बनाउने भन्ने कुरा बहस पनि थियो। त्यो चिज हामीले एउटा पहिलो चरणले त पास गरेर एउटा बनाइदिएको छ। त्यसो अप्ठ्यारो भएको चिजहरू संशोधन गर्दै अनुभवले खारिँदै गएर गर्ने कुरा हुन्। काम गर्नलाई गाह्रो छैन, तर त्यसमा अब राजनीतिक मुद्दाहरू, राजनीतिक दृष्टिकोणहरूमा जुन चिजहरू छन् ती कुराहरूमा बहस चलिरहेको छ, त्यो कुरा हो। कामै गर्न अप्ठ्यारो हो भन्ने पक्षमा म छुइनँ।
अब मन्त्री हुँदा आश्वासन धेरै आउँछ, प्रस्तावहरू धेरै आउँछ भन्ने छ, त्यस्तो हुन्छ?
अनि यो नेपालको राजनीतिमा सबैहरूलाई 12 महिना 12 काल चुनाव लागे जस्तो जे पनि हुन्छ गरिदिन्छु भन्ने छ, त्यो होइन। राजनेताहरूले हुने कुरा हुन्छ, हुने कुरा हुँदैन, प्रश्न बोल्नुपर्छ। चुनाव भनेको त प्रश्न हुनुपर्छ भन्ने लाग्छ मलाई मुद्दाहरूमा। र मलाई एउटा के खड्किरहेको छ भने यो अहिले नेपालको कन्टेक्स्टमा चाहिँ जसरी अन्तर्राष्ट्रिय सम्बन्ध राजनीतिक सहमति हुन्छ अन्तर पार्टीको, जस्तै नेपालका राजनीतिक पार्टीहरूमा पनि विकासको बारेमा राष्ट्रिय सहमति हुनु पर्यो। यी विकास, यी आधारभूत कुराहरू गर्ने चाहिँ जुन सरकार आयो जो आए पनि चलाउन नपाइने भन्ने खालको सहमति गराएर त्यो खालको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने सरकार चेन्ज हुने बित्तिकै एउटाले प्राथमिकता राखेको काम अर्कोले चाहिँ नराखिदिने, अथवा बजेट काटिदिने, रोकिने अथवा विभिन्न कारणले गर्दा जुन गतिले हुनुपर्ने त्यो भइरहेको छैन। त्यसले गर्दा अहिले विकासमा पनि राष्ट्रिय सहमति बनाएर, जसरी अहिले चाइनाको कुरोले पनि सहमति बनायो नि त, जुन फ्रेमवर्कमा ल्याउने, कुन योजना ल्याउने भन्ने कुरो त विकास राष्ट्रिय सहमति हो नि त, होइन? यसरी नै सहमति गरेर जानुपर्छ। त्यो सहमति गरियो भने त्यो बाधक हुँदैन। मुख्य कुरो चाहिँ कार्यकारी रोलमा भएका नेताहरूले विशिष्ट खालको भूमिका निभाउनुपर्छ, त्यो निभाउने क्षमता राख्नुपर्छ। मलाई काम गर्न गाह्रो छैन, भएन।
काम गर्न गाह्रो भएन। अब तपाईँ एमालेको भूमि विभागको केन्द्रीय सदस्य, यो विभागले चाहिँ काम के गरिरहेको छ?
भूमि विभागले चाहिँ नेपालमा रहेका भूमि सम्बन्ध जनता भूमिका बारेमा के के समस्या छन् त्यो विज्ञहरूसँग छलफल गर्ने, रिपोर्ट दिने र पार्टीको नेतृत्व दिएपछि पार्टीले सरकारमा गएको मार्फत काम गर्ने हो। हामी चाहिँ एक थिङ्क ट्याङ्कर जस्तो नेपालमा भएका जुन जनस्तरमा उठेका कुरा, मुद्दाहरूमा के धारणा छन्, कस्तो धारणा बनाउनुपर्छ भनेर हामीले चाहिँ एउटा अध्ययन सङ्कलन गरेर हामी पार्टीका हाम्रो नेतृत्वलाई जिम्मेवारी छौँ। त्यो नेतृत्वले त्यसमा चाहिँ छलफल गरेर त्यो कुरो चाहिँ पार्टीको धारणा बनाएर अनि सरकार मार्फत काम लागू गर्ने, जनचेतना ल्याउनु पर्ने जनचेतना काम गर्छ। हामी चाहिँ एउटा खालको थिङ्क ट्याङ्कर जस्तो, विभाग भनेको चाहिँ हाम्रो पार्टीको चाहिँ थिङ्क ट्याङ्कर जस्तो हो, त्यो काम गरिरहेका छौँ हामी गरिरहेको छौँ।
त्यो काम जारी नै छ।
जसले गर्दा केही साथीहरू, हाम्रो विभागका साथीहरू चाहिँ अहिले बोर्ड मेम्बर हुनुभएको छ, भूमि आयोगमा गएर काम गरिरहनु भएको छ। हिजो हामीले जे जे कुरो उठाएको छौँ त्यो कुरो लागू गर्नलाई त्यहाँ बसेर नियम कानुन कसरी प्रयोग गर्ने भन्ने कुरा, कसरी जनता पक्षमा काम गर्ने भन्ने कुरा चाहिँ हामीले आन्तरिक रूपमा छलफल गरेर प्राप्त गरेको कुरा दिएका छौँ। त्यो अनुसार उहाँहरूले काम गरिरहनु भएको छ।
अब यो भूमि आयोगमा त सरकार फेरिए पछि विघटन हुने, बनाउने, यसले काम गर्न कठिनाइ हुँदैन?
यिनै समस्याहरूको कुरो के हो भने स्थायी सरकार नहुनुको कारणले गर्दा हामी 84 मिसन भनेर हामी भनिरहेका छौँ। 84 सालमा हामीलाई एकलौटी बहुमत मागिरहेको कारण पनि त्यही हो, किनभने यस्ताहरू नआओस् भनेर 5 वर्षसम्म चाहिँ निर्धक्क काम गर्न पाइयोस् भनेर, किनभने त्यो अस्थिरताले गर्दाखेरि चाहिँ थालेको काम एउटाले थाल्छ, अर्कोले आएर डिस्टर्ब गर्छ, अर्कोले फेरि अर्को गर्ने हुँदाखेरि कति कुरा लथालिङ्ग छन्। तर अब चाहिँ यो नहोला, यो 3 वर्ष चाहिँ निरन्तर भएकोले भर्खर एउटा आयोग गठन भएको छ। हामीलाई के विश्वास छ भने यसले चाहिँ ठोस केही कार्यक्रमहरू लागू गरेर जनताको पक्षमा काम गर्छ भन्नेमा हामीलाई विश्वास छ।
अब कोशी प्रदेशको जनताका सबैभन्दा मुख्य समस्या चाहिँ के हो? तपाईँ त गाउँघर घुमिराख्ने मान्छे र जनताले भन्ने चाहिँ के हो, हामीलाई यो खड्किएको छ भन्ने?
होइन, अहिले हाम्रो मुख्य समस्या भनेको भने पनि नभने नि अहिले हाम्रा गाउँ रित्ता हुँदैछन्। भौतिक विकास भए पनि जनता त्यहाँ नबस्दा रहेछन्। कसरी जनतालाई त्यहाँ रोजगारीको सिर्जना गरेर गाउँमा युवाहरू बस्ने भन्ने कुरा मुख्य जड समस्या त्यो हो। मुख्य समस्या भनेको अहिले हामीले चाहिँ रोजगारीसँगको कार्यक्रमहरू ल्याउनु मुख्य परेर जनता त्यहाँ चाहिँ त्यो रोजगारी पाएकोले आफ्नो जीविका चल्नु पर्यो, होइन? मुख्य समस्या त्यो हो। अहिले हामीले हेर्ने र अहिले हामी ध्यान दिनुपर्ने कुरा के छ भने गाउँघरमा जसरी अहिले बस्ती खाली भइरहेको छ, होइन, त्यसको कारण पत्ता लगाएर, किनभने हिजो विकास भएन भनेर भन्ने कुरो पनि रहेन। ठुल्ठुला चाहिँ बिल्डिङ, ठुल्ठुला चाहिँ संरचना बनाएर पनि नहुँदो रहेछ। मुख्य कुरो चाहिँ रोजगार सिर्जना गर्न के सम्भावना छ र त्यसलाई कसरी गर्नुपर्छ भने त्यता ध्यान केन्द्रित गरेर मुख्य कुरो चाहिँ अहिले हामीले गर्नुपर्ने विषय त्यो छ। र मुख्य कुरो अहिले हाम्रो ध्यान आकर्षण त्यतै छ, कसरी चाहिँ रोजगार सिर्जना गर्ने र जुन एउटा ठुलो रफ्तारमा चाहिँ पलायन भइरहेछ युवा शक्ति, त्यसलाई युवाहरू त्यसलाई कसरी चाहिँ बस मात्रै भनेर त भएन, उनीहरूलाई कुन रूपले होइन क्रियाशील बनाएर बनाउन सकिन्छ त्यो हिसाबमा बस बढी चलाएको छ र हामी त्यता ध्यान केन्द्रित गरेका छौँ र त्यसलाई चाहिँ हामी विशेष जोड हाम्रो अहिले त्यता छ।
युवाहरू दैनिक रूपमा।
र शिक्षा, स्वास्थ्य र रोजगारी र जुन जीविका छन् यो मुख्य कुरा भएकोले आधारभूत रूपमा यी कुराहरूलाई कसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ यसमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ बढी हामीले उठाइरहेका छौँ। जनताको कुरा पनि त्यही छ र हाम्रो कुरा पनि त्यही छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँले जुन अवसर दिनुभयो यहाँको लागि बागमती टेलिभिजनलाई धेरै धन्यवाद।
हस्, पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ सङ्घ सरकार सँगसँगै प्रदेश सरकारको भूमिका र काम कारबाहीका विषयमा पनि।
हस्।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले कोशी प्रदेश सचिवालय सदस्य उत्तम कुमार बस्नेत। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।